फेरि कैलाश सिरोहिया र उहाँको छोरालाई समातेर गृहमन्त्रीले छानबिन गर्न सक्नुपर्छ।
ए फेरि समात्ने दुवै बाउ छोरालाई के का आधारमा समात्ने बताउनुहोस् त।
के फरक भयो? अनि आधा त तपाईँको नागरिकता जुन नेपालमा चाहिँ नेपाली नागरिक नभइकन अङ्गीकृत नागरिकताको भरमा यत्र व्यापार गरेको छ, यत्र चाहिँ दुनियाँ चाहिँ न्यायालय सारा किनेर यत्र पैसा मोज मस्ती गरेर त्यत्र महँगा गाडी चढेर यो देशमा चाहिँ सूचना चाहिँ चुहावट गर्ने काम त कान्तिपुर मिडियाले गर्यो नि त। कान्तिपुर मिडिया कतिसम्म माफिया छ, कान्तिपुर मिडिया कति सिन्डिकेट लगाएर चाहिँ अन्य मिडियाहरूलाई चाहिँ ओझेलमा पारेर चाहिँ एउटा चाहिँ हरेक चाहिँ सूचना उसै मार्फत जानुपर्ने, नेपालको राष्ट्रिय मिडिया पनि उसको चाहिँ कान्तिपुरबाट ओझेलमा परेर चाहिँ जुन नेताहरूले गणतान्त्रिक मतियारहरूले त्यसलाई ठुलो बनाउने काम गरेको थियो, त्यसको त अन्त्यको सुरुवात त भइसक्यो। रवि लामिछाने गृहमन्त्री भइसकेपछि कैलाश सिरोहिया समाउने कार्य त चाहिँ एकदम सराहनीय थियो, तर चाहिँ रहेको कुरा के छ भन्दाखेरि चाहिँ उहाँलाई समातेर जुन किसिमको छानबिन जुन किसिमको कैदीहरूलाई गर्नुपर्ने व्यवहार गर्नुपर्ने थियो त्यो चाहिँ गृह मन्त्रालयले प्रहरीले गर्न सकेन।
त्यो त अदालती प्रक्रिया हो।
अनि अदालती प्रक्रियाबाट समाते पनि त मान्छे त चाहिँ थुनामा गयो नि त, गएन? थुनामा गयो, तपाईँ थुनामा पर्नु भने म थुनामा पऱ्यौँ भने आम जनता थुनामा पऱ्यौँ भने के हामी हेलिकप्टर लिएर फेरि यहाँ चाहिँ हस्पिटल आउन सक्छौँ?
श्री आरोग्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग हुनुहुन्छ साई युवा शक्ति नेपालका संयोजक पशुपति खड्का। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब विषय प्रवेश गरौँ प्रचण्डको भारत भ्रमणबाट। नरेन्द्र मोदी तेस्रोचोटि भारतको प्रधानमन्त्री बने र शपथ ग्रहण समारोहमा सहभागी भएर नेपालका प्रधानमन्त्री प्रचण्ड हिजो स्वदेश फर्किनु भएको छ। भारतमा उहाँलाई गरिएको स्वागतले खास गरी अहिले एक किसिमको तरङ्ग पैदा गरेको छ। विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन् र धेरैले बेइज्जत गर्न चाहिँ प्रचण्ड भारत गएको समेत भन्न भ्याएका छन्, खास गरी केही राजावादी सांसदहरूले नै। तपाईँको धारणा चाहिँ के हो यो विषयमा, के भन्नुहुन्छ?
होइन, भारत त अब हाम्रो छिमेकी राष्ट्र भएको कारणले चाहिँ निश्चय पनि नेपालको गणतान्त्रिक प्रधानमन्त्रीहरूलाई एउटा तुच्छ व्यवहार देखाएर भारतले चाहिँ एउटा चाहिँ जुन गर्नुपर्ने सम्मान को एउटा चाहिँ उसले नेपाललाई चाहिँ नेपालका प्रधानमन्त्रीहरूलाई चाहिँ एउटा चाहिँ तुच्छ व्यवहार गरेर गर्नुपर्ने सम्मानको एउटा इतिहासै बनाइसकेको छ। त्यस कारणले चाहिँ विगत गणतन्त्र आइसकेपछि गणतन्त्रका प्रधानमन्त्रीहरू जुन भारतकै इसारामा चल्छन्, यो हाम्रै एउटा चाहिँ एउटा कर्मचारी जस्तै हो भन्ने हिसाबले चाहिँ नेपालको चाहिँ प्रधानमन्त्रीलाई जुन गर्नुपर्ने एउटा तुच्छ व्यवहारको निरन्तरता हो।
यो अहिले मात्रै होइन, विगतमा पनि।
जस्तै त्यो अघिल्लोचोटि पनि अब मुर्रा भैँसी लिन जाँदाखेरि जुन प्रचण्डज्यूलाई गरेको चाहिँ भारतमा सम्मान, केही चाहिँ नर्तकीहरू नचाहेर गरेको सम्मानहरू होइन, त्यो देखेकै कुरा हो। अब फेरि अहिले चाहिँ भारत जाँदाखेरि अनि फेरि नयाँ नौलो कुन चाहिँ सम्मान चाहिँ प्रचण्डलाई गर्थ्यो र भारतले?
एउटा मामुली सचिवले स्वागत गरेछन् कि हेर्नुहोस् त विमानस्थलमा आएर।
तपाईँको चाहिँ नेपालको गणतान्त्रिक व्यवस्था ल्याउन त्यही भारतको चाहिँ एउटा नयाँ दिल्लीमा भएको 12 बुँदे सम्झौताको जगमा आएको व्यवस्था अनि त्यो उनीहरूले ल्याइदिएको व्यवस्था, हिजो त्यो बेलाको कङ्ग्रेस आई, युरोपियन युनियन लगायत सबै ल्याइदिएको व्यवस्थामा त त्यो व्यवस्थाबाट बनेका प्रधानमन्त्रीहरूलाई गर्नुपर्ने व्यवहार नै त्यही हो। हिजो नेपालमा राजसंस्था थिए र पो राजालाई एउटा भगवान् विष्णुको अवतारको रूपमा मान्थ्यो भारतले, अनि नेपालको राजासँग भारतै झुक्थ्यो, किनकि रातो कार्पेट बिछ्याएर चाहिँ भयभरका शक्ति लगाएर जुन भारतमा गरिएका सम्मानहरू श्री 5 वीरेन्द्र सरकार, श्री 5 ज्ञानेन्द्र सरकार, श्री 5 महेन्द्र सरकारको त्यो त हामीले देख्न पाइन्छ। त्यस कारणले चाहिँ यो देशको चाहिँ स्वाभिमान र यो देशको सम्मानको लागि पनि छिमेकीहरूले नहेप्नको लागि पनि नेपालमा राजसंस्थाको आवश्यकता त्यस कारणले छ, हामीले पटक पटक भनेको कारण त्यही हो।
जस्तो भारतका विदेश मन्त्री केही समय अगाडि नेपाल आएका थिए, उहाँको भव्य तरिकाले स्वागत गरियो हैन? अब
र तपाईँले मन्त्रीको कुरा गर्नुहुन्छ, नेपालमा रहेको भारतीय राजदूतलाई त कति सम्मान गर्छन्?
त्यही त, उहाँको एउटा विदेश मन्त्री आउँदाखेरि सिङ्गो नेपालको सबै नेतृत्व नै उहाँको स्वागतमा केन्द्रित भएको थियो कि, तर नेपालको प्रधानमन्त्री भारतमा जाँदाखेरि एउटा सचिवले स्वागत गरे कि।
त्यो त यो लाजमर्दो अत्यन्त कमजोर कूटनीतिक सम्बन्ध भनिन्छ यसलाई, किनकि गणतान्त्रिक व्यवस्था ल्याउने मतियारहरू हिजो चाहिँ त्यही भारतमा लुकेर चाहिँ यहाँ चाहिँ नेपाल विरुद्ध षड्यन्त्रहरू गरे, त्यो भारतलाई थाहा छ। त्यही मान्छे नेपाल चलाउने भएको छ, अनि त्यसलाई गर्नुपर्ने यो त राष्ट्रघाती हो भन्ने कुरा उनीहरूलाई थाहा छ। थाहा भइसकेपछि उनीहरूलाई कहाँ त्यो चाहिँ अरू देशको राष्ट्र प्रमुखहरूलाई गर्नुपर्ने सम्मान त गर्दै गर्दैन नि।
भनेपछि सम्मान पुगेन नेपाललाई।
होइन, नेपालको सम्मान, प्रधानमन्त्रीको सम्मान भन्दा नि नेपाललाई जुन हेपा प्रवृत्तिले हेरिरहेछ छिमेकी राष्ट्रहरूले राजसंस्था नहुँदा, त्यसले चाहिँ हामी नेपालीहरूको वीरतामाथि प्रश्न चिन्ह खडा भइरहेछ। हाम्रो चाहिँ सम्मानमाथि, हामी नेपाली नागरिकमाथिको जुन अपमान त्यो सही भएको छैन नि त हामीलाई। त्यस कारणले चाँडोभन्दा चाँडो राजा फर्काउनु पऱ्यो भनेको कारणै त्यही हो।
अब भारत पनि एउटा लोकतान्त्रिक राज्य, नेपाल गणतान्त्रिक राज्य, समान समान किसिमको छ राज्य व्यवस्था सञ्चालन। हाम्रो राज्य व्यवस्था चाहिँ यो खास गरी भारतसँग चाहिँ विभिन्न खालका विवादहरू रहेका छन्, सीमा विवाददेखि लिएर थुप्रै विवादहरू, नक्साका कुराहरू रहेका छन्। यो कारणले चाहिँ हेप्ने गरेको छ कि भारतले, के लाग्छ? खास गरी भारतलाई नेपाली नेताहरूले बढी महत्त्व दिन्छन् भन्छन् नि, त्यो कारणले पनि हेपेको हुनसक्छ?
नेपाललाई हेप्नुको कारण त जब चाहिँ यो चाहिँ छिमेकी जस्तै भारतमा बसेर चाहिँ राजनीतिक सङ्घर्षको योजना बनाउने, नेपालमा व्यवस्था परिवर्तनका कुराहरू गर्ने अनि आफ्नो कमजोरीपना गएर भारतमा छताछुल्लो गर्ने, त्यो भएको कारणले त्यही नेताहरूले नेपाल चलाएको कारणले, व्यवस्था ल्याएको कारणले चाहिँ यो अहिले भएका गणतान्त्रिक व्यवस्थाका मतियारहरूलाई हेपेको हो। हिजो राजसंस्थाको पालामा चाहिँ राजा चाहिँ एउटा शक्तिशाली चाहिँ यो संसारकै शक्तिशाली व्यक्तित्व हो भन्ने हिसाबले भारतले गरेका सम्मान मैले अहिले पनि भने होइन। त्यसैले यो व्यवस्थाको कारणले, यो नेताको कारणले हेपे हो। सीमा विवाद त चाइनाको भारतसँग छ, अब अन्य देशसँग पनि होला सीमा जोटेको कुराहरूमा होइन। सीमा विवादको कारणले हेपेको चाहिँ मलाई लाग्दैन। किन भन्दा
तर भेटघाट एक किसिमको सौहार्दपूर्ण वातावरणमा भएको छ। नरेन्द्र मोदीसँग प्रचण्डको, त्यहाँका राष्ट्रपतिसँग पनि भेटेका छन्, निकै महत्त्वपूर्ण भयो भनेर भनेका छन् प्रचण्ड आफैले, उपलब्धिमूलक भयो भनेका छन्।
त्यो त एउटा चाहिँ शपथ ग्रहण समारोहमा भर्खर भर्खर प्रधानमन्त्री फेरि तेस्रो पटक हुनुभएको छ मोदीज्यू, उहाँले चाहिँ हरेक देशका राष्ट्र प्रमुखहरूलाई त्यसरी नै भेट्या हो, किनकि त्यसरी नै फोटो खिच्या हो, त्यसरी नै भेट्या हो, कुनै त्यो नौलो कुरा भएन। तर जुन स्वागत हुनुपर्थ्यो एयरपोर्टदेखि जुन नेपालको प्रधानमन्त्री आउँदै हुनुहुन्छ भनेर जुन चाहिँ भारतमा एउटा चाहिँ जुन चाहिँ एउटा चाहिँ बाजा गाजासहित जुन सम्मान हुनुपर्थ्यो, त्यो चिज नेपाल र नेपालीको स्वाभिमानको लागि भएन। जतिसुकै गणतन्त्रको धङधङ्गी गरे पनि नेपालमा चाहिँ अब अहिले तपाईँले भन्नुभयो एउटा चाहिँ सचिव आउँदाखेरि, एउटा मन्त्री आउँदाखेरि भारतकै राजदूतलाई कति सम्मान गरिन्छ। भारतको राजदूतले बोलाएको चाहिँ रात्रिभोजमा नगएको प्रधानमन्त्री, नगएको नेता को छ ल भन्नुहोस् त। भनेपछि त्यो आफ्नो स्वाभिमान आफैले गिराएको अवस्थामा चाहिँ गणतान्त्रिक व्यवस्था छ अहिले। त्यस कारण चाहिँ यो चाहिँ पटक पटक प्रधानमन्त्री फेरिन्छ अनि गर्ने चाहिँ भारतले गर्ने तुच्छ व्यवहार त्यो त्यही नै हो। किनकि
खैर छोडौँ यो कुरा। अब चाहिँ जस्तो अहिले गृहमन्त्री रवि लामिछानेको एउटा विषय विगतदेखि नै चर्चामा छ र पछिल्लो समय समाचार लेखेकै भरमा कान्तिपुरका सञ्चालक कैलाश सिरोहियालाई पक्राउ गरियो भनेर एक किसिमको आलोचना भयो। यद्यपि उनी अहिले हाजिरी जमानीमा छुटिसकेको अवस्था छ, एक किसिमले सेलाउँदै गएको थियो यो विषय चाहिँ। फेरि कैलाश सिरोहीका छोरा सम्भव सिरोहियाले एउटा नमिठो आरोप लगाएका छन् गृहमन्त्री रवि लामिछानेमाथि। उनी विरुद्ध जति समाचारहरू लेखिएका थिए ती समाचार बन्द गर्नको लागि रविले भनेको भनेर एउटा भिडियो सन्देश जारी गरेका छन्। यो विषय थाहा पाउनुभयो तपाईँले?
थाहा पाएको छु मैले।
कसरी बुझ्नु भएको छ यसलाई चाहिँ?
अनि यो त यस्तो, यो तपाईँकै मिडिया मार्फत मैले चाहिँ रवि गृहमन्त्रीज्यूलाई कैलाश सिरोहिया समाउनु भयो, तपाईँलाई धन्यवाद छ भनेर मैले बोलेको पनि थिएँ।
हो, केही दिन अगाडि।
किनकि व्यवस्था र चाहिँ यो राष्ट्रघाती र अहिले चाहिँ यो गणतान्त्रिक व्यवस्थाको एउटा पिल्लरको रूपमा कैलाश सिरोहिया थिए, त्यो चाहिँ कति जनतालाई थाहा थिएन, त्यो उहाँले समाउनु भयो किनकि उनी नेपाली नागरिक पनि थिएनन्। त्यो त चाहिँ धेरै घटनाक्रमहरूले देखाइसकेको अवस्थामा छ। त्यस कारण चाहिँ एउटा कैलाश सिरोहियाको छोराले चाहिँ गृहमन्त्रीलाई थर्काउँदाखेरि चाहिँ उहाँले गएर चाहिँ कराप ज्याप बनाएर समाउन नसक्ने हैसियतमा गृहमन्त्री देखिनु भयो अहिले। त्यो चाहिँ एकदम अत्यन्त कमजोरी कुरा हो। त्यस कारण चाहिँ
ए भनेपछि बोलेकै भरमा पक्राउ गर्नु पर्थ्यो सम्भव सिरोहीलाई भन्ने हो?
होइन नि, सम्भव सिरोहियाले चाहिँ मेरो बाउलाई यसरी समायो, हामीले गणतन्त्र ल्यायौँ, हामीले राजसंस्था फाल्यौँ होइन, अब हामीलाई चाहिँ यस्तो यस्तो कुराहरू गर्यो भन्ने जुन कुरा आयो नि त, अब बोलेकै भरमा भन्दा नि त्यो बोली चाहिँ यो व्यवस्था हामीले ल्यायो, तिमी गृहमन्त्रीको के काम, तिमी नेताको के काम, हामीले लगानी गरे हो भन्ने हिसाबको बोली आइसकेपछि त त्यसलाई त गृहमन्त्रीले एक्सन लिन सक्नु पऱ्यो नि त होइन। त्यसैले म त के चाहन्छु भने अहिले पनि फेरि कैलाश सिरोहिया र उहाँको छोरालाई समातेर गृहमन्त्रीले छानबिन गर्न सक्नुपर्छ।
ए फेरि समात्ने दुवै बाउ छोरालाई के का आधारमा समात्ने बताउनुहोस् त?
के फरक भयो त? अनि आधा त तपाईँको नागरिकता जुन नेपालमा चाहिँ नेपाली नागरिक नभइकन अङ्गीकृत नागरिकताको भरमा यत्र व्यापार गरेको छ, यत्र चाहिँ दुनियाँ चाहिँ न्यायालय सारा किनेर यत्र पैसा मोज मस्ती गरेर त्यत्र महँगा गाडी चढेर यो देशमा चाहिँ सूचना चाहिँ चुहावट गर्ने काम त कान्तिपुर मिडियाले गर्यो नि त।
प्रमाण छ तपाईँसँग?
प्रमाण होइन, मैले तपाईँलाई पटक पटक भनेको छु, यो प्रमाण त चाहिँ
आरोप नलगाउनुहोस् है, कान्तिपुरले तपाईँलाई पनि सिद्ध्याउला फेरि।
12 बुँदे सुन्नु न, सिद्धाउनु त कान्तिपुरले के सिद्धाउँछ र होइन?
धेरै नेताहरूलाई सिद्ध्याएको दावी गर्छ नि, धेरैले बनाएको धेरैले सिद्ध्याएको भनिन्छ नि कान्तिपुरलाई त।
कान्तिपुरले कसैले सिद्धाएको छैन। कान्तिपुरदेखि चाहिँ मान्छे भ्रमित भएर कुरा पनि एउटा मिडिया त हो नि त्यो, एउटा मिडिया कम्पनीको मालिकदेखि भ्रमित भएर देशको व्यवस्था, देशको प्रधानमन्त्री, देशका प्रधान न्यायाधीश, यी सारा चिज चाहिँ कान्तिपुरसँग चाहिँ गुलामी गर्न जाँदो रहेछन् भन्ने कुरा त प्रमाणित भयो होइन। त्यस कारण चाहिँ कान्तिपुर मिडिया त एउटा जनताको समाचार मिडियामा ल्याइदिने मात्रै हो, तर चाहिँ कान्तिपुर मिडिया कतिसम्म माफिया छ, कान्तिपुर मिडिया कति सिन्डिकेट लगाएर चाहिँ अन्य मिडियाहरूलाई चाहिँ ओझेलमा पारेर चाहिँ एउटा चाहिँ हरेक चाहिँ सूचना उसै मार्फत जानुपर्ने, नेपालको राष्ट्रिय मिडिया पनि उसको चाहिँ कान्तिपुरबाट ओझेलमा परेर चाहिँ जुन नेताहरूले गणतान्त्रिक मतियारहरूले त्यसलाई ठुलो बनाउने काम गरेको थियो, त्यसको त अन्त्यको सुरुवात त भइसक्यो
भनेपछि जसरी कान्तिपुरको गुलामी गरेपछि कान्तिपुरले जे भन्यो त्यही मानेपछि उसले बचाइराख्छ, नेताहरूका कुकृत्यहरू थाहा पाए पनि बाहिर ल्याउँदैन। र रवि लामिछानेले चाहिँ त्यो गुलामी गरेनन्, कान्तिपुरसँग झुकेनन्, त्यसैले रविका विरुद्ध कान्तिपुर लाग्यो भन्ने निष्कर्ष हो तपाईँको चाहिँ?
होइन। रवि लामिछाने गृहमन्त्री भइसकेपछि कैलाश सिरोहिया समाउने कार्य त चाहिँ एकदम सराहनीय थियो, तर चाहिँ रहेको कुरा के छ भन्दाखेरि चाहिँ उहाँलाई समातेर जुन किसिमको छानबिन, जुन किसिमको कैदीहरूलाई गर्नुपर्ने व्यवहार गर्नुपर्ने थियो, त्यो चाहिँ गृह मन्त्रालयले प्रहरीले गर्न सकेन।
त्यो त अदालती प्रक्रिया हो।
अनि अदालती प्रक्रियाबाट समाते पनि त मान्छे त चाहिँ थुनामा गयो नि त, गएन? थुनामा गयो, तपाईँ थुनामा पर्नु भने, म थुनामा पऱ्यौँ भने, आम जनता थुनामा पऱ्यौँ भने के हामी हेलिकप्टर लिएर फेरि यहाँ चाहिँ हस्पिटल आउन सक्छौँ? हामी चाहिँ तपाईँको चाहिँ केही दिन बसेर मलाई चाहिँ मुटु दुख्यो भने हस्पिटल गएर चाहिँ तपाईँको चाहिँ 5 स्टार होटल चाहिँ हस्पिटलमा बस्न सक्छौँ?
अहिलेसम्मका कुनै गृह प्रशासनले छुन नसकेका कैलाश सिरोहियालाई रविले समातेर देखाए त्यही ठुलो कुरा मान्नुहुन्छ तपाईँ?
त्यो त ऐतिहासिक कुरा हो, ठुलो कुरा हो, तर उहाँलाई चाहिँ फेरि चाहिँ आवश्यकता पर्यो भने फेरि उहाँलाई छानबिन गरेर चाहिँ गृह प्रशासनले, राज्यले चाहिँ, किनकि चाहिँ अनागरिक भइसकेपछि नेपालको त्यो छानबिनको दायरामा भइसकेपछि त सोधपुछ गर्न पाइयो, समाउन पाइयो, फेरि त्यसलाई चाहिँ तपाईँको चाहिँ इन्क्वायरी गर्न पाइयो, पाइएन र?
अब बाउलाई मात्रै होइन छोरालाई पनि समात्नुपर्छ भन्नुभयो तपाईँले।
छोराले त्यो दुस्साहस कसरी गरे त? जस्तै छोराले त्यो दुस्साहस गरे हो नि त, राज्यलाई थर्काएको हो नि त, अहिले भएका गणतान्त्रिक चाहिँ ठुल्ठुला पार्टी नेताहरूलाई थर्काएको होइन त।
राज्यलाई होइन गृहमन्त्रीलाई मात्रै हो।
हामीले ल्याएको गणतन्त्रमा तेरो के काम भन्ने हिसाबको कुरा आयो नि त। भनेपछि यो देशमा व्यवस्था कसले परिवर्तन गरिरहेको छ?
अब के गर्नु पर्यो त त्यसका विरुद्ध रविले कस्तो खालको एक्सन लिनु पर्यो, गर्नु चाहिँ के पर्यो बताउनुहोस्।
कान्तिपुर टिभीले होइन। रवि लामिछानेज्यूले जुन व्यवस्था, जुन नेता, जुन पार्टी हामीले बनाएको हो, तैँले मेरो बाउलाई थुनिस्, तँलाई खबरदार भन्ने किसिमको कुरा आइसकेपछि त अनि उसलाई त त्यो चाहिँ प्रमाण झिका भन्ने हिसाबले चाहिँ गृहमन्त्रीज्यूले चाह्यो भने त चाहिँ थुन्न सक्नुहुन्छ नि त उहाँले।
त्यही त प्रमाण होला नि उहाँसँग, त्यत्तिकै त बोल्नु भएको छैन होला सम्भव सिरोहिया पनि।
त्यस कारणले चाहिँ म गणतान्त्रिक चाहिँ व्यवस्थामा चाहिँ अब यो कैलाश सिरोहियाहरूलाई समातेर नाटक गरे जस्तो गर्ने, फेरि त्यसैको पछाडि लाग्ने काम चाहिँ गृहमन्त्रीजीले नगर्नु होला, किनकि म त्यो सुझाव दिन चाहन्छु।
भनेपछि गृहमन्त्री रवि लामिछानेले फेरि हिम्मत गरेर कैलाश सिरोहियाका बाउ छोरालाई समात्यो, पक्राउ गर्यो भने तपाईँ साथ दिनुहुन्छ गृहमन्त्रीलाई?
होइन, मैले मात्रै होइन, आज कैलाश सिरोहिया समात्दा यत्र देशमा खुसियाली छायो नि त होइन, कसले दुःख मनाउ गरेर कैलाश सिरोहियाको छोराले चाहिँ त्यो स्ट्याटस हाल्दा कुनै जनताले सपोर्ट गरेर गाली मात्रै देखिएको छ नि त सामाजिक सञ्जालमा, तपाईँले हेर्नुहुन्छ त्यो कुराहरू। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ रवि लामिछाने गृहमन्त्रीज्यू पनि कैलाश सिरोहियाको चपेटामा नपर्नु होला, किनकि त्यसरी नपर्नु होला।
जसरी अरू नेताहरू परेका छन्।
र तपाईँले चाहिँ कैलाश सिरोहिया मात्रै नभएर जीबी राईदेखि लिएर सारालाई चाहिँ तुरुन्तै समातेर कारबाहीमा ल्याउने तपाईँको चाहिँ अभियान थाल्नुहोस्, तपाईँलाई जनताले फेरि साथ दिन्छन्। किनकि चाहिँ गणतान्त्रिक व्यवस्थामा तपाईँ फेरि अन्य गणतान्त्रिक चाहिँ नेता जस्तो नहुनु होला।
जस्तो अब जीबी राईको प्रसङ्ग उठाइहाल्नु भयो, आज संसदमै पनि केही मान्यहरूले त्यो विषय उठाएका छन्। रवि लामिछानेले कार्यभार सम्हालेको पर्सि 32 गते 3 महिना पुरा हुँदैछ। अब उहाँले भन्नुहुन्थ्यो म भएको भए 24 घन्टाभित्रै समातिदिन्थेँ, 7 दिनभित्रै समातिदिन्थेँ भनेर सरकार बाहिर बस्दाखेरि त्यो खालको प्रतिक्रिया दिनुहुन्थ्यो। अहिले चाहिँ किन लाचार बने, किन जीबी राईलाई रविले पक्राउ गर्न सकेनन्?
त्यता 3 महिना भयो कुर्सी लम्बाउने मात्रै चलखेलमा चाहिँ उहाँ पर्नु भएको जस्तो लाग्छ यसो हेर्दाखेरि, किनकि चाहिँ अब प्रचण्डको पछि पछि दौडिँदाखेरि चाहिँ आफ्नो काम उहाँले बिर्सिनु भएको हो कि, किनकि प्रधानमन्त्रीको पछि पछि दौडेर चाहिँ भोलि चाहिँ गृहमन्त्री चाहिँ कति लामो समयसम्म खाने भन्ने हिसाबले लाग्नु भएको हो कि, नत्र भने चाहिँ एउटा डिएसपी, एउटा प्रहरी वृत्तको डिएसपीले चाह्यो भने त्यो चाहिँ घटना कति परको हुन्छ तर तर उसले चाह्यो भने त्यसलाई केही समय छानबिन गरेर एक हप्ताभित्रमा त्यो अपराधी समातेको चाहिँ काठमाडौँमै त्यस्ता कुराहरू देखिन्छ नि त। एउटा काठमाडौँ परिसरले कत्र कत्र काण्ड घटेको चाहिँ लुकेका मान्छेहरूलाई समातेको छ। गृहमन्त्री जस्तो पदमा पुगिसकेपछि उहाँले चाहनुभयो भने 2 दिन 3 दिनमै जीबी राई कहाँ हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, इन्क्वायरी पठाएर इन्टरपोल पठाएर चाहिँ तपाईँको चाहिँ तुरुन्तै समाउन सक्ने क्षमता उहाँसँग छ।
अब यति बेला सहकारी पीडितहरू जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ भन्दै सडकमा आएका छन्, तर रवि दाई त थाहा नपाए जस्तो गरी बस्नु भएको छ नि अहिले।
त्यही त होइन, रवि दाई गृहमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ त्यस्तो चाहिँ अब निर्लज्ज काम गर्नुहुन्न। उहाँले चाहिँ तुरुन्तै उहाँले जसरी बोल्नु भएको थियो गृहमन्त्री पदमा बसिसकेपछि जीबी राईलाई समाउने, अन्य काण्डका घटनाहरूलाई समाउने, गृहमन्त्रीको चाहिँ एउटा चाहिँ काम कर्तव्य देखाउने, त्यो त गर्नु पऱ्यो नि त। गृहमन्त्रीमा बसेँ अग्लो पछि लिएर हिँड्ने, अनि त्यसपछि चाहिँ तपाईँको आफ्नो पार्टीको कार्यकर्ता मात्रै बढाएर त भएन। त्यसैले जनताको काम गर्नुहोस् फेरि पनि भन्न चाहन्छु म।
अब थुप्रै अपेक्षा थियो उहाँप्रति त, ठुल्ठुला फाइलहरू खोल्छु भन्नुभएको थियो, तर अहिलेसम्म एउटा फाइल पनि खोल्नु भएको छैन। अघिल्लो गृहमन्त्री नारायण काजी श्रेष्ठले खोलेका फाइलहरूलाई पनि अगाडि बढाउन सक्नु भएको छैन। के छ बाध्यता त्यस्तो रवि लामिछानेलाई गर्ने हुटहुटी त छ होला नि उहाँमा, गरेर देखाउँछु भनेर त सरकारमा जानुभएको हो, उहाँ किन सकिरहनु भएको?
बाध्यता चाहिँ होइन, त्यही त बाध्यता त अब धेरै कुराहरू देखिन्छ, गर्दै हुनुहुन्छ गर्दै हुनुहुन्छ भन्ने कुराहरू पनि सुनिरहेछ होइन। तर चाहिँ बाध्यता भन्दा नि उहाँले चाहिँ गर्न चाहनु पर्यो र चाहिँ गृहमन्त्री कुर्सी भने चाहिँ फेरि पनि आउँछ, तर म कुर्सीमा बसेर काम गर्छु भन्ने हिसाबले उहाँले चाहिँ विभिन्न काण्ड अपराधीहरू जीबी राई जस्ता मान्छेहरूलाई समातेर देखाउनु पऱ्यो, जनतामा विश्वास दिलाउनु पऱ्यो। उहाँले सक्नु भएन भने त उहाँ पनि गणतान्त्रिक एउटा लाचार नेताको रूपमा, एउटा कान्छो गणतन्त्रवादीको रूपमा उहाँले आफूलाई आफूलाई साबित गर्दै हुनुहुन्छ। त्यस कारण समय घट्केर गइसक्यो। तपाईँले चाहिँ यत्र चाहिँ 70 लाखभन्दा बढी सहकारी पीडित छन्, तिनीहरूको चाहिँ एउटै माग छ, यो चाहिँ जनताको पैसा खाएर भाग्ने सहकारी चाहिँ ठगहरू जस्तै जीबी राईलाई समाउन उहाँले सुरु गर्नुभयो भने अनि अन्य काण्डहरूमा चाहिँ मुछिएका मान्छेलाई पनि अझै उहाँलाई समाउन सजिलो हुन्छ।